जनार्दन शर्मा भनेको एक्लो व्यक्ति होइन कि उहाँ भनेको त त्यत्रो लाखौँ कार्यकर्ता नेताहरूको एउटा नेता पो हो त। उहाँप्रति कतिले आस्था राखे, कतिले विश्वास राखेको होला। त्यसले गर्दा उहाँलाई जाने छुट नै छैन नि। उहाँहरू चाहिँ पद पाउन्जेलसम्म पार्टीभित्र बस्ने, पद पाइसकेपछि आफ्नो सबै स्वार्थ पुरा भइसकेपछि अर्को स्वार्थ के पुरा हुँदैन र पार्टी छोड्ने छुट कसैलाई छ? छैन। पदको लागि कम्युनिस्ट भएको होइन, पदको लागि माओवादी विचार हामीले सम्हालेको होइन नि त। घरमा तपाईँको 95% चाहिँ अहिले घरमै छन्, कहीँ गएको छैनन्।
त्यसो भए 5% किन बाहिर गए?
5% अब त्यो एउटै घरभित्र त आफ्नै जन्माएको छोराछोरी त कतिले विमति राखेर कहिलेकाहीँ पल्लो घर र वल्लो घर गएर कहिलेकाहीँ छिमेकी जान जान्छन् होइन।
त्यो चाहिन्न। तर फर्केर आउँछन् छोराछोरी, आफ्नै आमा बुवाको माया लाग्छ परिवारलाई।
त्यसले गर्दा जुन दिन बुवा आमाको माया मान्छन् आउँछन् होइन, किनकि उहाँहरू एक्लो एक्लो होइन नि त।
सुदन किराँती भन्ने मान्छे तपाईहरुले जुन चर्चामा ल्याइराख्नु भएको छ, आफू बाहिर चाहिँ नि राम्रो कुरा गरेर भित्र देब्रे देब्रे काम गरेर हिँड्ने नेतृत्वमा पनि पर्नुहुन्छ उहाँ। उहाँहरू अब फर्केर आउनुभयो भने उहाँहरू मूलघर फर्किने कुरामा त्यो अनर्थ छैन। स्वाभाविक रूपले उहाँहरूलाई चाहिँ नि जिम्मेवारीको विषयमा चाहिँ नि सोचिन्छ, तर उहाँहरूलाई फेरि पनि हात जोडेर चाहिँ हामीले ल्याउने पक्षमा हामी छैनौँ।
भनेको जुन स्पिरिटमा यो।
अब उहाँलाई तीन तीन पटक माननीय बनाउने पनि यही पार्टी हो, उहाँलाई मन्त्री बनाउने पनि यही पार्टी हो। र आज जब उहाँको चाहिँ स्वार्थ पूर्ति भइसकेपछि, सबै पद लाभ सबै चाखिसकेपछि आज उहाँले चाहिँ विभिन्न खालको चाहिँ आलोचना गर्ने र विभिन्न खालको गाली, विभिन्न खालको कुतर्कहरू भन्छु म चाहिँ होइन, कुतर्कहरू गर्ने। त्यो अब उहाँको विचारले जति भ्यायो उहाँले त्यति बोलिराख्नु भएको छ। पद पाउन्जेलसम्म सबै कुरा पाउन्जेलसम्म चाहिँ ठिक लाग्ने, अनि पद सबै पाइसकिसकेपछि अनि गलत लाग्ने, त्यो त अब को गलत र को सही भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। नेतृत्व उमेरले गर्ने होइन, नेतृत्व विचारले गर्ने हो। तपाईँ कस्तो ल, म एउटा कसैको नाम लिँदैन, तर म एउटा कुरा भन्छु, कुनै व्यक्ति तपाईँको चाहिँ जम्मा 30, 32, 35 वर्षको उमेरका छन्, तर उसले बोकेको विचार छ 80-90 वर्षको मान्छेको भनेपछि अनि के त्यस्तो युवाले चाहिँ देशको नेतृत्व गर्न सक्छु भन्ने त्यो त हाम्रो एउटा गलत बुझाइ होइन र। हाम्रो अध्यक्ष प्रचण्डले उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसिराख्दाखेरि उहाँले पटक पटक आफूमाथि छानबिन गरियोस् भनेर भन्ने, यदि यो देशमा यो इतिहासमा यदि कसैले आफूमाथि छानबिन गरोस् भन्ने कोही नेता छ भने त्यो भनेको प्रचण्ड हो।
ती जेनजीहरूसँग हामी भिडन्त गर्न सक्थ्यौँ, तर हाम्रो नारा बोकेर जेनजी अगाडि गइसकेपछि हामीले समर्थन गरेको हो। र एउटा दुई चारजना नेताहरूको चाहिँ घर डढ्दैमा, हाम्रो पार्टी कार्यालय डढ्दैमा केही पनि बिग्रेको छैन। त्यो सुध्रिने र सुधार्ने एउटा चाहिँ लेसनको रूपमा त्यसलाई लिएका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.कमको लालीगुराँस विशेषमा स्वागत छ। म हेमराज भट्ट। भाद्र 23 र 24 गते जेनजी पुस्ताहरूको प्रदर्शन पछाडि नेपालको राजनीतिक वृत्तमा यति बेला पुस्तान्तरण र हस्तान्तरणको चर्चा चलिरहेका बेला नेकपा माओवादी केन्द्र, तत्कालीन सरकारको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका 7वटा दल मिलेर एउटा एकता गर्ने घोषणा गरे लगत्तै आज पार्टीको केन्द्रीय कार्य समितिको बैठक प्रज्ञा प्रतिष्ठानमा चलिरहेको छ। नेकपा माओवादी केन्द्र तत्कालीन प्रमुख विपक्षी दल भइरहँदा त्यति क्षति बेहोर्न नपरे पनि अहिले जसरी जेनजीको प्रदर्शन र विद्रोह पछाडि अब पार्टीमा पुस्तान्तरणका चर्चा चलिरहेका छन्, हस्तान्तरणका चर्चा चलिरहेका छन्, सुधार्नुपर्छ, सुधारेर जानुपर्छ भन्ने चर्चा चलिरहेको छ। दलहरूलाई आफ्नै अस्तित्व बचाउनका लागि गाह्रो पर्ने अवस्थामा नेकपा माओवादी केन्द्र सहित समाजवादी पार्टी लगायतका 8वटा दल मिलेर भोलि कम्युनिस्ट एकीकरण र पार्टी एकताको औपचारिक रूपमा घोषणा गर्दैछन्। त दर्शकबिन, अहिले आजको यो बैठकको कुरा गर्ने हो भने यहाँ पार्टीका सम्पूर्ण शीर्ष नेताहरू बैठकमा सहभागी भएका छन्, एजेन्डाहरू राखिएको छ र यो विषयमा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजु श्रेष्ठले पार्टी एकता र कम्युनिस्ट एकीकरणको विषयमा केही पार्टीका सदस्यहरूलाई यस विषयमा स्पष्टीकरण पनि पार्नुभयो, यस विषयको जानकारी पनि गराउनुभयो। तर यस पार्टीमै रहेका महत्त्वपूर्ण केही शीर्ष नेता भने पार्टीको बैठकलाई नै बहिष्कार गरेर यो एकतालाई स्वार्थ समूहको गठजोड भनेर विभिन्न खालको टीका टिप्पणी आरोप लगाइरहनु भएको छ। यो बीचमा यहाँलाई जानकारी गराउँ, कुनै बेला माओवादी जनयुद्धको डेपुटी कमान्डर समेत रहेका पूर्व मन्त्री जनार्दन शर्माले यो बैठकलाई बहिष्कार गर्नुभएको छ, अर्थात् यो बैठकमा उहाँ सहभागी हुनु भएन र उहाँले छुट्टै एउटा भेला र छुट्टै छलफल चलाउनु भएको छ। यो सँगसँगै पूर्व मन्त्री समेत रहेका माओवादी केन्द्रका अर्का नेता सुदन किराँतीले पनि यो बैठकलाई बहिष्कार गरेका छन् र उनले भनेका छन् यो प्रचण्डको स्वार्थ समूहको गठजोड मात्रै हो भनेर उनले आरोप समेत लगाएको यो अवस्था छ। र आजको बैठक र बैठक पछाडि यस पार्टी एकता र यो एकीकरणलाई पार्टीका नेताले कसरी हेर्नु भएको छ, युवाहरू के भन्नुहुन्छ यो एकीकरणलाई केही शीर्ष नेताले बहिष्कार गरिरहँदा के तपाईहरूले यसमा खुसी हुनुहुन्छ, अर्थात् तपाईहरू यो एकतालाई कसरी हेर्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। र हामीले पार्टीका नेता र पूर्व सांसद समेत रहनुभएकी छिरिङ ल्यामुसँग पनि यो विषयमा कुराकानी गरेका छौँ। जनार्दन शर्मा र सुदन किराँतले बहिष्कार गरेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर पनि हामीले उहाँसँग कुराकानी गरेका छौँ। सँगसँगै पार्टीका केही युवा नेतालाई पनि यो विषयमा हामीले प्रश्न गरेका छौँ। घर मिलाउँदा मिलाउँदै, छिमेकी मिलाउँदा मिलाउँदै घरै भत्केको पत्तै पाइएन भने भोलि के गर्नुहुन्छ भनेर पनि हामीले प्रश्न गरेका छौँ। अबको विषयमा हामी लाग्नेछौँ उहाँहरूसँग गरिएको यो कुराकानीतर्फ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
अब माओवादी केन्द्रसहितका 8वटा दल एक ठाउँमा अब एकता गर्ने जुन तयारी भइरहेको छ, यसलाई लिएर तपाईँकै पार्टीका नेताहरूले विभिन्न खालका टीका टिप्पणी आलोचना पनि भइरहेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यो निर्णय स्वागतयोग्य छ?
अब जुन अहिले तपाईँले हाम्रो पार्टीभित्रकै केही अब जसले चाहिँ असहमति जनाइरहेको छ उहाँको विषयमा कुरा गरिराख्नु भएको छ। यस्तो छ, पहिलो कुरा कम्युनिस्ट भन्ने जुन दारमा उभिसकेपछि यो दारमा उभिने नेताहरू आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो व्यक्तिगत भनौँ न अब अनुकूलता, आफ्नो अनुकूलता अनुसारको निर्णय र कदम चाल्न थाल्यो भने त्यसले चाहिँ पक्कै पनि कतै न कतै दुर्घटना निम्ताउँछ। त्यसैले गर्दा अहिले चाहिँ आफ्नो भन्दा पनि समग्र तपाईँको पहिलो देश, त्यसपछि पार्टी र त्यो पार्टीभित्र भएका ती तमाम लाखौँ कार्यकर्ता जसले चाहिँ आफूमाथि विश्वास गरेको छ, हिजो उहाँको एउटा चाहिँ इसारामा जतिजना कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू लागेका छन् तिनीहरूको एउटा विश्वासमाथिको पनि एउटा प्रहार हुन जान्छ यदि त्यस्तो गरिएको खण्डमा। तर नगरियोस् भन्ने हाम्रो उहाँलाई अनुरोध हो, सुझाव हो, होइन।
जस्तो आजको यो बैठकमा केही नेताहरूले बहिष्कार नै गर्नुभएको छ, जस्तो पूर्व मन्त्री सुदन गुरुङले किराँतीले के भन्नुभएको छ भने यो स्वार्थहरूको गठजोड हो, आज बहिष्कार गर्छु भनेर उहाँले भन्नुभएको छ, यो स्वार्थहरूको गठजोड हो? त्यसो भए
अब उहाँलाई तीन तीन पटक माननीय बनाउने पनि यही पार्टी हो, उहाँलाई मन्त्री बनाउने पनि यही पार्टी हो। र आज जब उहाँको चाहिँ स्वार्थ पूर्ति भइसकेपछि, सबै पद लाभ सबै चाखिसकेपछि आज उहाँले चाहिँ विभिन्न खालको चाहिँ आलोचना गर्ने र विभिन्न खालको गाली, विभिन्न खालको कुतर्कहरू भन्छु म चाहिँ, होइन, कुतर्कहरू गर्ने, त्यो अब उहाँको विचारले जति भ्यायो उहाँले त्यति बोलिराख्नु भएको छ। तर यो कमसेकम समग्र पार्टीले यसलाई कसरी हेर्छ, उहाँ त सिङ्गल होइन नि त, उहाँसँग त लाखौँ कार्यकर्ता जुटेको छ नि त। अहिले मैले जे बोल्छु त्योसँग थुप्रैको तपाईँको चाहिँ अब विचार, थुप्रैको आस्था विश्वास सबै जोडेको छ नि त। त्यसले गर्दा यस्ता कुतर्कहरू उहाँले नगर्दा ठिक। अब आफ्नो पद पाउन्जेलसम्म, सबै कुरा पाउन्जेलसम्म चाहिँ ठिक लाग्ने, अनि पद सबै पाइसकिसकेपछि अनि गलत लाग्ने, त्यो त अब को गलत र को सही भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा हो, होइन, पार्टीले मूल्याङ्कन गर्ने कुरा हो। हामी अहिले उहाँलाई कुनै पनि यो त्यो भन्न चाहँदैनौँ।
जस्तो तपाईँहरूको यो पार्टी एकीकरणलाई लिएर नि यो स्वार्थ पूर्ति गर्ने यो एउटा बहाना हो अथवा भनौँ त्यो खालको गतिविधि हो, देश र जनतालाई चाहिँ यसले के अर्थ राख्छ र तपाईँहरूबाट त्यो अब त अपेक्षा पनि छैन भन्ने खालको टिका टिप्पणी सुन्न सकिन्छ के? अब त नयाँ पुस्ताले नेतृत्व गर्ने हो, अब त नयाँ पार्टीले देशको नेतृत्व गर्ने हो भन्दै गर्दाखेरि तपाईँहरू एकीकरणको यो ढोल बजाइराख्दाखेरि यसको चाहिँ ताल चाहिँ छैन, आवाज मात्रै छ भन्ने खालको चर्चा छ क्या?
त्यो भ्रम छ, त्यो भ्रम छर्नका लागि करोडौँ पैसा खर्च गरिराखेका छन्, होइन। तमाम तपाईँको चाहिँ क्यामेराहरू पनि मलाई लाग्छ अब सबै नभनौँ केही क्यामेराहरू किनिराखेका छन् त्यस्ता भ्रम छर्नका लागि। अहिलेको जुन वाम ध्रुवीकरणहरूको, जुन वामपन्थीहरूको जुन एकता छ, यो भनेको राष्ट्रिय स्वाधीनताका लागि, समृद्धिका लागि, समाजवादका लागि। अहिले जुन देशमा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछिको जुन एउटा तरङ्ग मचेको छ, त्यो तरङ्गले त राजनीतिक दलहरूले ठुलो तरङ्ग त एउटा क्रिएट त गर्यो नि त। त्यसले चाहिँ के खोज्यो त भन्दाखेरि एक खालको त्यो आन्दोलनले दुईवटा म्यासेज दियो। एउटा पहिलो दिन 23 गते जुन आन्दोलन भयो त्यो आन्दोलनको उद्देश्य जुन एकदम जायज थियो, त्यसमा हाम्रो समर्थन छ। दोस्रो दिनको जुन आन्दोलन भयो त्यो आन्दोलन भनेको व्यवस्था विरुद्धको आन्दोलन थियो कि। त्यसले गर्दा अब यो देशको व्यवस्थाको यो रक्षाका लागि, गणतन्त्रको रक्षाका निम्ति पनि वाम ध्रुवीकरणहरू अहिलेको समयको माग हो। यो त राष्ट्रिय आवश्यकता हो। यो त कसैको प्रचण्डको चाहिँ निजी स्वार्थ, माधव नेपालको निजी स्वार्थ भन्दा पनि यो त समग्र तपाईँको राष्ट्रिय आवश्यकता हो कि त। त्यसरी बुझ्नु पर्यो, यसलाई त्यसरी विश्लेषण गरौँ होइन। यो कसैको कुनै नेतालाई चाहिँ त्यही कुनै चाहिँ पदमा विराजमान गराउनका लागि, कुनै व्यक्तिलाई चाहिँ सिंहासनमा विराजमान गराउनका लागि।
होइन। यो यदि त्यस्तो भ्रममा कोही पर्नु भएको छ यो सरासर गलत हो। अहिले वाम शक्तिहरू किन एक ठाउँ उभिनुपर्छ भनेर हाम्रो अध्यक्ष, अहिले हाम्रो संयोजक, म त अध्यक्ष भन्ने भयो, संयोजक कमरेडले आह्वान गर्नुभयो, अपिल गर्नुभयो, वामपन्थी ध्रुवीकरणहरूलाई एकताका लागि उहाँले अपिल गर्नुभएको थियो। त्यसको कारण चाहिँ के हो त भन्दाखेरि देशमा राष्ट्रिय स्वाधीनताका लागि, समाजवादका लागि, समृद्धिका लागि जुन जेनजी पछाडि जुन जेनजीले खोजेको जुन परिवर्तन छ, एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ भने नेतृत्व उमेरले गर्ने होइन, नेतृत्व विचारले गर्ने हो। तपाईँ कस्तो ल म एउटा कसैको नाम लिँदैन, तर म एउटा कुरा भन्छु, कुनै व्यक्ति तपाईँको चाहिँ जम्मा 30, 32, 35 वर्षको उमेरका छन्, तर उसले बोकेको विचार छ 80-90 वर्षको मान्छेको भनेपछि अनि के त्यस्तो युवाले चाहिँ देशको नेतृत्व गर्न सक्छु भन्ने त्यो त हाम्रो एउटा गलत बुझाइ होइन र। त्यसले गर्दा उमेरले भन्दा पनि विचारले नेतृत्व गर्ने हो र त्यो विचार सँगसँगै विचार र उमेरको दुइटैको म्याच हुनुपर्छ भन्ने हाम्रो माग हो। र जुन जेनजीले खोजेको परिवर्तनलाई यदि कसैले सम्भव गर्न सक्छ भने त्यो यो व्यवस्थाले नै गर्न सक्छ। जेनजीको आन्दोलन पनि यही लोकतन्त्रलाई नै एउटा युज गरेर, यसैको युटिलाइज गरेर आन्दोलन भएको हो। यदि हिजो राजतन्त्रमा भइदिएको भए यत्रो आन्दोलन यो जुन आज जुन तरिकाले जेनजी आन्दोलन भएको छ यो के सम्भव थियो त? पत्रकारहरूले यसरी आएर प्रश्न सोध्ने सम्भव थियो त हिजोको दिनमा? हिजोको कालो तन्त्र त सबैलाई थाहा छ नि, यो हामीले भनिराख्नुपर्छ। र त्यसले गर्दा चाहिँ आज यो स्वतन्त्रता त्यसलाई हामीले एउटा क्रान्तिको रूपमा लिएको छु, क्रान्ति भनेर बुझेका छौँ, हामीले स्वागत गरेका छौँ, हामीले समर्थन गरेका छौँ।
तर यसको फाइदा के, जस्तो फाइदा चाहिँ के, उपलब्धि के? हिजो समाजवादी मोर्चा बनाइयो, तिनै विप्लव, तिनै माधव कुमार नेपाल लगायतको व्यक्तिहरूको एउटा मोर्चा बनाइएको थियो। जब जब माओवादी सङ्कटमा पर्छ, जब जब जेल हाल्ने कुरा गरिन्छ, तब तब यो समाजवादी मोर्चा चाहिन्छ, एकता चाहिन्छ। नेता बचाउन कि देश बचाउन, यसको उपलब्धि के?
अब यसलाई म यसरी भन्न चाहन्छु, जस्तो कि जहाँ तपाईँले माओवादीको कुरा गर्नुभयो, अरूको त कुरा मलाई थाहा छैन, म माओवादीको समाजवादीसँग त अब होइन, यहाँ सुन्नुहोस् न, म भन्दैछु, जस्तो कि अहिले तपाईँले भन्नुभयो नेता जेल जाने कुरा, हाम्रो अध्यक्षको म हाम्रो एकचोटि आफ्नै पार्टीभित्र रहेर म कुरा गर्न चाहन्छु।
नेता बचाउन ठ्याक्कै होइन, समाजवादी मोर्चाको के काम थियो त्यो बेला?
हाम्रो अध्यक्ष प्रचण्डले उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसिराख्दाखेरि उहाँले पटक पटक आफूमाथि छानबिन गरियोस् भनेर भन्ने, यदि यो देशमा यो इतिहासमा यदि कसैले आफूमाथि छानबिन गरोस् भन्ने कोही नेता छ भने त्यो भनेको प्रचण्ड हो। प्रचण्डले एक पटक होइन, मलाई जहाँसम्म लाग्छ सयौँ पटक उहाँले चाहिँ मिडियामा आएर उहाँले संसदको रोस्टरमा उभिएर आफूमाथि छानबिन गरियोस्, आफूमाथि कुनै खालको पनि प्रश्न उठेको छ भने छानबिन गरियोस् भनेर भन्ने नेता नै प्रचण्ड हो कि। त्यसले गर्दा यो वाहियात कुतर्क अहिले गरेर विभिन्न खालको यो केही पनि होइन। यो सबै कारण के हो त भन्दाखेरि व्यवस्था विरोधी कदम, जसलाई चाहिँ व्यवस्थाको विरुद्ध लाग्नेहरू, प्रतिक्रियावादीहरू, प्रतिगामी शक्तिहरू, जसले चाहिँ आज यो व्यवस्था उल्टाउन चाहन्छन्, यो व्यवस्थालाई सिद्धाउन चाहन्छन्। जेनजी आन्दोलन पनि के भयो त भन्दाखेरि अघिल्लो दिन चाहिँ एउटा देशको समयको माग थियो त्यो आन्दोलन होइन, हाम्रो युवा पुस्ताले गरेको आन्दोलन चाहिँ कुनै यो लोकतन्त्रको विरुद्धमा आन्दोलन होइन। यसलाई चाहिँ अहिले कसरी भनिरहेको छन् कतिजनाले, मैले हेरिरहेको छु है कि यो चाहिँ व्यवस्था विरुद्ध राजा ल्याउनका लागि गरेको आन्दोलन हो भनिरहेको छ कि यो एकदम गलत तर्क, कुतर्क हो भन्छु म। किनभने युवा पुस्ताले गरेको आन्दोलन चाहिँ लोकतन्त्रको विरुद्ध गरेको होइन।
पूर्व राजा जेनजीहरूको छलफल सुरु भइसक्यो।
तिनीहरू त
अब यो व्यवस्था नै अब तपाईँहरूकै कारणले, यो व्यवस्था तपाईँहरूकै कारणले आज विफल हुन थाल्यो भन्ने कुरा आइरहेको छ।
पहिलो कुरा
अब पूर्व राजा ल्याउनुपर्छ भनेर जेनजी पनि छलफलमा देखिए।
जेनजी पहिलो कुरा के बुझ्नु पर्यो भने जेनजीको यहाँ यति धेरै समूह छ कि, यति धेरै समूह छ कि खुद अहिलेको अन्तरिम प्रधानमन्त्री खुद अब हैरान भइसकेर थाम्न नसक्ने अवस्थामा उहाँ पुगिसक्नु भएको छ होइन। एउटा समूह भए पो वार्ता गर्नु, दुईवटा समूह भए पो वार्ता गर्नु, कतिवटा समूह भनेर उहाँ आत्तिसक्नु भएको छ। त्यसले गर्दा चाहिँ त्यहाँ पुग्ने समूह चाहिँ कुन हो? अब ती राजावादीकै कोही शाखा सन्तानहरू होलान्, जानुभएको होला, आफ्नो विचार त राख्न पाइयो नि त। त्यसको त 3/3, त्यसको त तपाईँको चाहिँ 4 भाग त यता माओवादी पार्टी कार्यालयमा पनि आइरहेछ नि त छलफलका लागि। त्यसरी नजाऊ। त्यसले गर्दा जेनजीको आन्दोलन स्पष्ट रूपले के बुझ्नु पर्यो भने जेनजीको आन्दोलन भनेको व्यवस्था विरुद्ध आन्दोलन हुँदै होइन, भ्रष्टाचारको लागि गरेको आन्दोलन हो। सामाजिक सञ्जालमाथि जुन चाहिँ के अरे बन्द गरेको थियो त्यसको विरुद्धको आन्दोलन हो। भ्रष्टाचारले सीमा नाङ्गिरहेको थियो, 2/3 सरकारको जुन दम्बा थियो, जुन अहङ्कार थियो, त्यसको विरुद्धमा गरेको आन्दोलन हो त। त्यो लोकतन्त्रको विरुद्धमा गरेको आन्दोलन होइन नि। तर अहिले भाष्य निर्माण के गर्दैछ, लोकतन्त्रको विरुद्धमा हो, राजा ल्याउनु, यो होइन। यो यदि कसै कोही भ्रममा हुनुहुन्छ भने यो भ्रमबाट आजै उठ्नुहोस्, आजै जाग्नुहोस्, यस्तो भ्रममा कोही पनि नपरौँ। यो देशमा जेनजीले आन्दोलन कहाँ टेकेर गर्यो त? लोकतन्त्रमै टेकेर गर्यो, लोकतन्त्रमा टेके, लोकतन्त्रलाई अँगालेर, लोकतन्त्रलाई स्वीकारेर गरेको। लोकतन्त्र छ त आज तपाईँ हामी जसले पनि बोल्न पाउँछौँ, जसले पनि आफ्नो मुद्दा राख्न पाउँछौँ। यदि लोकतन्त्र रहेन भने तपाईँ हाम्रो मुद्दा त कहाँ हो कहाँ एकादेशको कथा भइसक्छ।
त्यसो भए जेनजीको आन्दोलनलाई समर्थन हो? तपाईँलाई त बेरोजगार नै बनाइदियो जेनजी आन्दोलनले। सदनमा जानुहुन्थ्यो, आउनुहुन्थ्यो, तलब भत्ता बुझ्नुहुन्थ्यो, अब त बेरोजगार जस्तै बनाइदिएन। के लाग्छ, दुःख लाग्दैन?
यस्तो छ के म अहिले मेरो अब उमेरको हिसाबले भन्ने हो भने पनि के म अहिलेसम्म के सांसदै भएर खाएको होला त?
होइन होला नि, होइन? हामी आफ्नो परिश्रम, आफ्नो दुःख कष्ट गरेर जीविकोपार्जन गरिराखेको होला। त्यसले गर्दा कुरा यहाँ मेरो पोजिसनको, मेरो पदको कुरा होइन, कुनै व्यक्तिको पदको कुरा होइन। कुरा यहाँ के छ त भन्दाखेरि लोकतन्त्रको रक्षाको कुरा हो क्या, देशको स्वाधीनताको रक्षाको कुरा हो, स्वाभिमानको रक्षाको कुरा हो। जुन अहिले चाहिँ विदेशी चलखेल हाम्रो जेनजी पुस्ताहरूलाई चाहिँ गलत तरिकाले जुन युटिलाइज गरेर उनीहरूको जुन चाहिँ पावरको चाहिँ मिसयुज गरेर जुन खालको चाहिँ गतिविधि देशमा गर्न खोजिरहेको छन् त्यसको विरुद्धमा हो के। अब यो त एकजना दुईजना व्यक्तिको पदको पछाडि पनि अहिले कोही लागेर बस्छ, युवा पुस्ता पदको पछाडि कुद्यो भने देश कसले बनाउने?
भनेको समर्थन छ तपाईँको पनि।
एकदम मेरो फुल समर्थन छ। जेनजीलाई समर्थन नगरेर कसलाई समर्थन गर्ने त? युवा पुस्तालाई समर्थन नगरेर कसलाई गरौँ त समर्थन?
जस्तो तपाईँहरू घर मिलाउन सकिरहनु भएको छैन कि मिलाउनेमा तपाईँहरू लागिरहनु भएको छ, जनार्दन शर्मालाई के भन्नुहुन्छ?
त्यो एकदमै तपाईँको प्रश्नै गलत छ भन्छु म। पहिलो कुरा घर मिलाउन यहाँ सुन्नु न, घरमा तपाईँको 95% चाहिँ अहिले घरमै छन्, कहीँ गएको छैनन्।
सदस्य तपाईँहरूका खुसी छैनन्, त्यसो भए 5% किन बाहिर गए?
5% अब त्यो एउटै घरभित्र त आफ्नै जन्माएको छोराछोरी त कतिले विमति राखेर कहिलेकाहीँ पल्लो घर र अल्लो घर गरेर कहिलेकाहीँ छिमेकी जान जान्छन् होइन।
त्यो चाहिन्न। तर फर्केर आउँछन् छोराछोरी, आफ्नै आमा बुवाको माया लाग्छ परिवारलाई।
त्यसले गर्दा जुन दिन बुवा आमाको माया मान्छन् आउँछन् होइन, किनकि उहाँहरू एक्लो एक्लो होइन नि त होइन। जनार्दन शर्मा भनेको एक्लो व्यक्ति होइन कि, उहाँ भनेको त त्यत्रो लाखौँ कार्यकर्ता नेताहरूको एउटा नेता पो हो त। उहाँप्रति कतिले आस्था राखे, कतिले विश्वास राखेको होला। त्यसले गर्दा उहाँहरूलाई जाने छुट नै छैन नि। उहाँहरू चाहिँ पद पाउन्जेलसम्म पार्टीभित्र बस्ने, पद पाइसकेपछि आफ्नो सबै स्वार्थ पुरा भइसकेपछि अर्को स्वार्थ के पुरा हुँदैन र पार्टी छोड्ने छुट कसैलाई छ? छैन। पदको लागि कम्युनिस्ट भएको होइन, पदको लागि माओवादी विचार हामीले सम्हालेको होइन नि त।
भनेको जनार्दन शर्मा अब केही स्वार्थपूर्तिका लागि बाहिर जाँदै हुनुहुन्छ, नयाँ पार्टी खोल्दै हुनुहुन्छ हो।
खै अहिलेसम्म उहाँले राखेको तर्कमा त्यस्तो अरू त केही देखिएन, पक्कै पनि केही स्वार्थ होला भन्ने मेरो बुझाइ छ, अरू त तर्क खासै केही देखिएन।
भनेको के स्वार्थ हुनसक्छ? के स्वार्थ उहाँले राखिरहनु भएको छ?
अब त्यो त
तपाईँहरूको स्वार्थ के हो? उहाँले के स्वार्थ राखिरहनु भएको छ भनिदिनु?
पत्रकारले उहाँलाई सोध्नु पर्यो नि, मलाई कहाँ उहाँको मनको कुरा मलाई कहाँ थाहा होला त।
तपाईँहरूको स्वार्थ के हो त्यसो भए भन्नुहोस्।
हाम्रो स्वार्थ केही होइन,
जनार्दन शर्मालाई गए हुन्छ भन्ने तपाईँहरूको स्वार्थ हो?
हाम्रो स्वार्थ भनेको अहिले देश नै एउटा गम्भीर सङ्कटमा फसेको बेला यो सङ्कटलाई निकाल्ने हो र यो सङ्कटलाई यदि कसैले निकाल्न सक्छ भने त्यो भनेको कमरेड प्रचण्डले बाहेक अरू कसैले पनि निकाल्न सक्दैन। कमरेड प्रचण्डको विकल्प यो देशमा छैन। पार्टीभित्र खोज्नु भनेको मूर्खता बाहेक केही पनि होइन। यदि कसैले खोज्दैछ भने त्यो उसको निजी स्वार्थ हो भन्ने कुरा क्लियर बुझ्नुहोस्। देशमा प्रचण्डको विकल्प छैन। प्रचण्ड भनेको त फर्स्ट म्यान हो नि, अहिलेका नेताहरू भनेको त सेकेन्ड म्यान हो नि। तिनीहरू त प्रचण्डको लेभल भनेको त गिरिजाप्रसाद कोइरालासँगको लेभल हो नि, अनि छँदै छैन नि, कहाँ छ त देशमा त्यत्रो?
ए विकल्प छैन। तर उनले माओवादीको भारी बिसाए, अब त माओवादी पार्टी नै छोडिदिए, माओवादीको नाम नै कोल्याप्स गरिदिए भन्ने खालको आरोप पनि लागिरहेछ नि, विश्लेषण पनि भइरहेछ नि।
त्यो एकदमै कुतर्क हो। अब तर्क केही नभए चाहिँ अनेक तर्क दिन्छन् होइन। अब यस्तो छ, अहिले त हामीले के पनि बुझ्नु पर्यो भने अहिले राजावादी त तपाईँको पार्टी खोल्न लागिसक्यो भने, गणतन्त्रलाई अँगालेर अगाडि बढ्दैछ भने हामीले त अनि हामी भित्रकै मान्छेले त्यस्तो कुतर्क राख्नु भने त्यो व्यक्तिगत स्वार्थभन्दा केही पनि होइन। अरू खासै त्यस्तो बलियो तर्क अहिलेसम्म केही देखेकै छैन होइन। रूपान्तरण भन्नुभएको छ, रूपान्तरण हुँदैछ, पार्टी एकदम स्पिडली अगाडि बढिरहेको छ। जुन पुस्ता हस्तान्तरणको कुरा छ त्यो पनि समय आउँछ, राइट। सुन्तलाको सिजनमा सुन्तला खोज्नु पर्यो के, सुन्तलाको सिजनमा स्याउ खोजेर हुन्छ? उहाँहरू सुन्तलाको सिजनमा स्याउ खोजिराख्नु भएको छ, त्यो सम्भव छैन। यदि खोज्यो भने त्यो नक्कली स्याउ भेटिन्छ क्या, ओरिजिनल भेटिँदैन। हो, त्यसले गर्दा चाहिँ अहिलेको समय भनेको जेनजी आन्दोलनको सेन्टिमेन्ट जुन छ, जेनजीहरूले खोजेको जुन माग छ, त्यो सेन्टिमेन्टलाई कसरी पुरा गर्न सकिन्छ, के गरी पुरा गर्न सकिन्छ भन्ने हाम्रो पार्टी अहिले टोटल त्यतै केन्द्रीकृत छ र त्यसलाई झन् बलियो बनाउनका लागि चाहिँ हाम्रो पार्टीले यो वाम एकताको चाहिँ आह्वान गरेको हो, अपिल गरेको हो। र गरिसकेपछि अहिले जति पनि वामपन्थी ध्रुवीकरणहरू जति पनि हुनुहुन्छ सबैजना एक ठाउँमा अहिले उभिने दिन प्रतिदिन भनौँ न दिन दुई गुणा रात चौगुनाले बढिराखेको छ। केही पर्सेन्टेज माओवादीको 95% अहिले काहीँ पनि गएको छैन। यदि 5% र एक दुईजना हाम्रा नेताहरू अलिकति उहाँको व्यक्तिगत केही होलान्, उहाँहरू पनि आउनुहुन्छ।
त्यसो भए अध्यक्षज्यूले भनेको जस्तै रेल छुटाएकाहरू कहिले आउँछन् त?
उहाँहरू
त्यो ट्रेनमा ट्रेन कहाँ पुग्यो, उहाँले छोड्नुभयो, अब कहिले आउनुहुन्छ?
अब दोस्रो स्टेसनमा गएर रेल समात्ने
पाउनुहुन्छ उहाँले?
अब पाउनुहुन्छ नि, बेलैमा समात्यो भने। अब बेलैमा समातेन भने फेरि वर्षौँ कुर्नु पर्ला होइन। देशमा गणतन्त्र आउनको लागि 10 वर्ष लाग्यो नि त। त्यसले गर्दा त्यस्तो गल्ती उहाँले गर्नुहुन्न जस्तो लाग्छ मलाई। मभन्दा पनि बढी राजनीति, यो गणतन्त्र, यो हरेक परिस्थिति उहाँले बढी बुझ्नु भएको छ। अब उहाँहरूले हुर्काएको कार्यकर्ता हामी हो होइन। त्यसले गर्दा उहाँले त्यस्तो चाहिँ अहिले केही समय अलि होला नि तातो तातो होइन, अलिअलि हुन्छ त्यो। यस्तो ठुलो पार्टीमा एउटा घरमा त त्यस्तो हुन्छ भने आउलान् भन्ने हामीले आशा गरेका छौँ। आउनुपर्छ, उहाँले भाग्ने छुट काहीँ पनि छैन। आन्दोलन छोडेर भाग्न मिल्छ? मिल्दैन नि। त्यही हो।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद। हस्।
हजुर नमस्कार,
अब पार्टी एकता, पार्टी 8वटा दलहरू एक ठाउँमा आए, तपाईँहरूको माओवादी सहितका 8वटा दलहरू खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदम खुसी। यो चाहिँ आठवटा दल भनेको चाहिँ कम्युनिस्ट पार्टीहरू नै हो र हिजो माओवादीबाट छुटेर गएका केही पार्टी र हिजो कम्युनिस्टकै नेतृत्व गरिरहेको माधव कुमार नेपाल एकीकृत समाजवादीको चाहिँ हामी एकता गरेका छौँ, हामी खुसी नै छौँ।
त्यस्तो के सङ्कट आइलाग्यो, त्यस्तो के अप्ठ्यारो आइलाग्यो सातवटा दललाई मिलाउनु पर्ने माओवादीलाई?
होइन, सङ्कट कुनै केही पनि होइन, केही अप्ठ्यारो भएको पनि होइन। अहिले देशमा चाहिँ के भने कम्युनिस्टको चाहिँ एउटा माहौल राम्रो छ र कम्युनिस्टहरूले एकीकृत बनाउनुपर्छ भनेर हिजो पनि नेकपा एमाले र चाहिँ माओवादीको भएको थियो। बिचमा चाहिँ केपी ओलीले धोका दिइसकेपछि फेरि यो विघटन के अरे यो विभाजन भयो। नेकपा विभाजन भइसकेपछि जब माधव कुमार नेपाल पनि यति बस्नुभयो र आफ्नो पार्टी गर्नुभयो, माओवादीले एउटा गर्यो। त्यसपछि चाहिँ फेरि देशमा चाहिँ एउटा चाहिँ के अरे चाहिँ आफ्नो तरिकाले चुनाव लडियो र चाहिँ अहिले जुन पछिल्लो चरणमा आउँदा चाहिँ जेनजीहरूको जुन आन्दोलन भयो नि, जेनजीको आन्दोलनले पनि एउटा कमसेकम कम्युनिस्टहरू चाहिँ एकता हुनपर्छ भन्ने यो आन्दोलनले पनि एउटा चाहिँ एकता गर्नलाई चाहिँ एउटा जोड दिएको भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो।
भनेको हिजो दुई ठुला दल एमाले माओवादी मिलेर सबैभन्दा ठुलो दुई तिहाईको सरकार समेत तपाईँहरूले हातमा पाउनु भएको थियो, त्यो चलाउन सकिएन। वाम एकताका कुरा गरियो, त्यो पनि हुन सकेन। अब भोलि के ग्यारेन्टी दिनुहुन्छ माधव कुमार नेपाल लगायतका नेताहरू फेरि त्यही गतिमा जानुहुन्न भन्ने ग्यारेन्टी छ?
होइन, हिजो हामीलाई पक्कै पनि हामीले हिजो चाहिँ नेकपा तत्कालीन नेकपा एमालेसँग एकता गर्दा पनि हामीले चाहिँ ठिक छ, अब चाहिँ नेपालमा दुईवटा कम्युनिस्टहरू चाहिँ एउटै कम्युनिस्ट हो, ठुलो कम्युनिस्टको एउटा मुभमेन्ट चलाउनु पर्छ भनेर हिजो चाहिँ हामीले गऱ्यौँ र हामी सबैजना खुसी पनि भएका थियौँ। बिचमा केपी ओलीको जुन मूर्खतै भयो, त्यसले गर्दा चाहिँ अहिले देशमा चाहिँ अहिले यो जुन देशको चाहिँ अलिक गम्भीर सङ्कट आएको हो कि कारणले हो। हिजो नेकपामा गम्भीर सङ्कट आउनु पनि केपी ओलीको कारण, एउटा व्यक्तिको कारण, हटको कारणले आएको हो र अहिले चाहिँ त्यस्तो हुँदैन। किन माधव नेपाल र केपी ओली एउटै होइन, प्रचण्ड एउटै होइन। अहिले जुन चाहिँ अहिले तपाईँ हामीले देखेका छौँ देशको जुन चाहिँ यो एकदम चाहिँ अहिले चाहिँ यो अराजक, यो जेनजीको आन्दोलन जति पनि यो भएको छ केपी ओलीको हटको कारणले भएको हो। र हिजो कम्युनिस्ट आन्दोलन पनि जुन दुई दुईपल्ट चाहिँ संसद विघटन गर्ने पनि केपी ओलीको कारणले र माओवादी र एमालेको चाहिँ कुरो चाहिँ विभाजन गर्ने, नेकपाले विघटन गर्नुपर्छ भनेर चाहिँ गर्ने पनि केपी ओलीको कारणले हो। हिजो चाहिँ हामी बहुमत दुई तिहाई बहुमतको चाहिँ सरकार हुँदा केपी ओलीले कमसेकम उहाँलाई तपाईँ सरकारको नेतृत्व गर्नुहोस्, पार्टीको नेतृत्व प्रचण्डलाई गरिदिनुहोस् अथवा माधव कुमारलाई गर्न दिनुहोस् भन्दा होला होइन, म पार्टी पनि म आफै चलाउँछु, पार्टी पनि आफै चलाउँछु, सरकार पनि आफै चलाउँछु। जुन हट भयो, हट भइसकेपछि उहाँले के भने त्यसरी मन नबस्ने भनेर के अरे चाहिँ कुर्सी नै भाँदिन्छु भनेर जुन चाहिँ उहाँले चाहिँ एउटा चाहिँ संसदै विघटन दुई दुईचोटि विघटन गर्नुभयो। उहाँको हटले गर्दा चाहिँ अहिले पनि यो जेनजीको आन्दोलन उहाँकै हटकै कारणले हो। कमसेकम जेनजीको आन्दोलन त हिजोदेखि नै चाहिँ हिजो भन्ने कमरेड
त्यो भनेको जेनजीको आन्दोलन प्रदर्शन पनि केपी शर्मा ओलीकै हटकै कारणले हो।
हो होइन, यो त सबैलाई थाहा छ त। हिजो त प्रचण्डले चाहिँ जबै काङ्ग्रेस र चाहिँ एमालेको गठबन्धन भएर सरकार बन्ने बित्तिकै तपाईँको यो गठबन्धन अप्रकृति छ, यो असान्दर्भिक छ, यो राम्रो छैन। विश्वमा कहीँ पनि
दुई ठुला दलहरू, प्रमुख दलहरू।
मिलेर चाहिँ सरकार बनेको इतिहास छैन भनेर चाहिँ हिजो चाहिँ प्रचण्डले भनेको। प्रचण्डले के भन्नुभएको थियो भने ले चाहिँ हाम्रो देशमा चाहिँ एक दिन तपाईँहरूलाई जनताहरू एकदम आक्रोश भइसकेको छ, तपाईँको एकदम चाहिँ हट्टी स्वभाव जुन चाहिँ तपाईँले मैले जे गरे हुन्छ, जनताले जे गरे हुन्छ भन्ने जुन एउटा तानाशाह प्रविधि, यो केपी ओलीको तानाशाह प्रविधिले गर्दा नि अहिले जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलनले गर्दा देश पुरै चाहिँ आगो र खरानीले ध्वस्त भयो। यो केपी ओलीकै कारणले नै यो देश चाहिँ अहिले बिग्रेको र पहिला नेकपा विघटन हुनु, नेकपा चाहिँ विभाजित हुनु पनि केपी ओलीको कारणले। अब केपी ओलीले गरेको चाहिँ गल्ती चाहिँ अन्य नेताहरूले गर्नुहुन्न भन्ने हामीले पूर्ण विश्वास छौँ।
जस्तो धीरजजी, अब तपाईँहरू युवा नेताहरू अहिले जसरी पार्टी एकताको कुरा आइरहँदा हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, तर तपाईँहरूभन्दा सिनियर केही नेताहरू उहाँहरू पनि दुखित हुनुहुन्छ। उहाँहरू भने यो सत्ता स्वार्थको गठजोड हो भनेर आजको बैठकलाई नै बहिष्कार गरेर बसिरहनु भएको छ, छुट्टै भेला पनि बोलाइरहनु भएको छ। जनार्दन शर्मा, सुदन किराँती लगायतका सिनियर नेताहरू उहाँहरूले किन बहिष्कार गर्नुभयो, किन उहाँहरूलाई समेट्न सकिएन?
होइन, अब हाम्रो पार्टीको आदरणीय नेता पनि हो जनार्दन शर्मा। हिजो 10 वर्ष लामो सशस्त्र द्वन्द्वको नेतृत्व फिल्ड कमान्ड गरेको डिप्युटी कमान्डर पनि हो होइन। कमसेकम उहाँको विषयमा पनि केही होला होइन, केही विषयहरू चाहिँ जस्तै उहाँले पनि के राख्नु पर्थ्यो भने आफ्नो कुराहरू चाहिँ सचिवालय मिटिङमा राख्नु पर्थ्यो र अहिले केन्द्रीय समितिमा नै आएर उहाँले आफ्नो विषय केन्द्रीय सदस्यहरूलाई प्रश्न राख्नु पर्थ्यो। जुन उहाँले पनि एउटा चाहिँ आफै नआइकन बाहिर बाहिर चाहिँ जुन चाहिँ भन्नुभयो यो चाहिँ अलिक गलत छ। कमसेकम यो विषयलाई अझै पनि हामीले के भन्छ भने कसैले पनि कुनै स्तरको कार्यकर्ताले पनि उहाँलाई गाली नगरिकन चाहिँ भोलि उहाँलाई फर्किने स्थिति बनाउन सकिन्छ। हिजो हामी फुटेको गर्दै जुटेका छौँ, अब हाम्रै घरमा भएको मान्छे किन बाहिर पठाउने भन्ने विषयमा पार्टीभित्र पनि छलफल भएको छ। जनार्दन शर्माले पनि हिजो प्रचण्डलाई के भन्नुभएको छ, म मिल्न सक्छु भन्ने एउटा चाहिँ छोटो एउटा चाहिँ केही सन्देश पनि दिनुभएको छ। अहिले पनि उहाँले एउटा पत्रकार सम्मेलन गरेर आफूलाई लागेको कुराहरू यो के कारणले भयो भन्ने विषयमा चाहिँ उहाँले गर्नुपर्छ, आफ्नो धारणा राख्नु होला। तर पनि हामी भोलि एकै ठाउँमा हुन्छ र उहाँ आउनै पर्छ। हिजो किनकि उहाँले नेतृत्व गरेको, उहाँले नेतृत्व गरेका कति चाहिँ साथीहरू शहीद भएका छन्, घाइते छन्, यही पार्टीमा छन्। तर भोलि माओवादीमा चाहिँ एउटालाई चाहिँ एउटालाई मात्रै मुद्दा लाग्दा उहाँलाई पनि मुद्दा लाग्छ नि। प्रचण्ड जेल जाँदा जनार्दन पनि जान्छन्, वर्षमान पनि जान्छन्, विप्लव पनि जान्छन्, सबै जान्छन् नि। भोलि विप्लव पनि जनार्दन पनि सबै यही पार्टीमा आएर हिजो चाहिँ हामीले चाहिँ गरेको उठाएको मुद्दालाई चाहिँ हामीले चाहिँ शहीद परिवार, घाइते परिवार, बेपत्ता परिवार र हिजो चाहिँ होलट्यामरबाट चाहिँ वर्षौँसम्म चाहिँ एउटा यही जीवनमा चाहिँ यही पार्टी र यही देशको लागि भनेर हिँड्नेका कार्यकर्ताहरूको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा नयाँ नयाँ चेतना, नयाँ विचार र क्रान्तिको चाहिँ एउटा चाहिँ उ दिनपर्छ भन्ने हो। र उहाँहरू पनि यही पार्टीमा आउनुपर्छ। उहाँहरूको केही फरक मतले त्यो विषयमा छलफल गरेर बहस गरेर हामीले यही पार्टीमा ल्याउन पहल गर्नुपर्छ हामीले।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार सर, स्वागत गरेँ।
हस्।
धन्यवाद।
अब माओवादी केन्द्र सहितका 7वटा दल मिलेर यो एकताको जुन प्रकारको तयारी हुँदैछ, हस्ताक्षर समेत भइसक्यो, आज विस्तारित बैठक। कतिपय खुसी मनाइरहनु भएको छ, यहाँ जय जयकार गरिरहनु भएको छ, कतिपयले भने यो सत्ता स्वार्थको गठजोड मात्रै हो, पार्टीभित्रैका नेताहरूले विभिन्न खालका आरोप प्रत्यारोप गरिरहनु भएको छ, बैठक नै बहिष्कार गर्नुभएको छ। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, युवा नेताले कसरी हेर्नु भएको छ?
धन्यवाद हेमराजी। मुख्यतया त हामी अहिलेको यो 23 गतेको जुन जेन्जी आन्दोलन छ, जेन्जी आन्दोलनबाट प्राप्त भएका जुन खालको एउटा खालको चाहिँ क्रान्ति, हामीले यसलाई चाहिँ क्रान्तिको रूपमा लिएका छौँ। जस्तो 24 गते जुन एउटा खालको विध्वंस मचियो, त्यो 24 गतेको आन्दोलन विध्वंसकारीको थियो, 23 गतेको आन्दोलन चाहिँ जेन्जीहरूको थियो, त्यो युवा पुस्ताको थियो। जो जुन हिजो हामी पनि युवा जेन्जी पुस्ताले नै चाहिँ हिजो सङ्घर्ष गरेका थियौँ होइन, म त्यसमा पनि आउँछु। तर चिज कहाँनिर हो भने तपाईँको 23 गतेको आन्दोलनको प्रतिफल हामीले के भन्छौँ, अहिलेको जुन एकता जुन महाअभियान छ, समाजवादको यात्रा पटक पटक समाजवादमा पुग्नको निमित्त चाहिँ भनौँ न चाहिँ मोर्चाहरू कस्ने कामहरू भयो। माओवादीकै तपाईँको विप्लवकै नेतृत्वमा पनि चाहिँ एउटा समाजवादी मोर्चा बन्यो, तर त्यो मोर्चाले एउटा खालको चाहिँ मूर्त रूप चाहिँ पाउन सकेको थिएन। तर आज म जेन्जी युवा पुस्ता जुन 23 गतेको आन्दोलनबाट प्राप्त जुन ती युवाहरूलाई चाहिँ म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कि आज त्यसले चाहिँ आज समाजवादी यात्राको चाहिँ एउटा तय गरेको छ, समाजवादी यात्रामा जाने एउटा बाटो चाहिँ हामीलाई खुला गरिदिएको छ। त्यो समाजवादी यात्राको बाटो खोलेर चाहिँ हामीलाई ढोका खोलिदिने चाहिँ ती युवाहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। किनभने आज त्यो समाजवाद तपाईँको चाहिँ जेन्जी आन्दोलन नभइदिएको भए आज साँच्चीकै भन्ने हो भने हामी आज यो मुभमेन्टमा जान सक्ने अवस्था चाहिँ बन्दैन थियो। त्यो जुन आज त्यो यो मुभमेन्टको ढोका चाहिँ यो युवाहरूले खोलिदिएको। आज तपाईँको चाहिँ जेन्जी, म त जेन्जी मात्र पनि भन्दिनँ, जेन वाई तपाईँको जेन जेड होइन, म वाइमा परेँ। हिजो 10 वर्ष महान जनयुद्ध लड्दै गर्दाखेरि म जेनजेड थिएँ। जुन जेनजेड म 13 वर्षको उमेरदेखि म क्रान्तिमा सहभागी भएको एउटा युवा, हिजो 10 वर्ष महान जनयुद्धमा चाहिँ हजारौँ ती तपाईँको जेनजेड युवाहरूले नै लडेको थियो होइन। त्यो जेनजेड युवाहरूले नै क्रान्ति चाहिँ तपाईँको एउटा उत्सर्गमा पुर्याउने होइन, तपाईँको चाहिँ युवा नै जेनजेड नै थिए। तर आज ती युवाहरू कहाँ पुगे, हामी कहाँ पुग्यौँ भने आज जेन वाइमा पुग्यौँ। त्यसले गर्दाखेरि यो तपाईँको युवाहरू चाहिँ जेनजेड र जेन वाइ मिलेर यो मुलुक बनाउनुपर्छ। समाजवादी यात्राको जुन यो महाअभियान प्रचण्ड नेतृत्वको चाहिँ जुन समाजवादी केन्द्र चाहिँ नेकपा समाजवादी चाहिँ या जुन एउटा पार्टी जुन तपाईँको भोलि चाहिँ औपचारिक रूपमा घोषणा हुँदैछ, त्यसमा सबैलाई कसैलाई पनि छुट छैन कि, जनार्दन कमरेडलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन कि। किनभने उहाँ हाम्रो नेता हो। हिजो तपाईँको चाहिँ हिजो डेपुटी कमान्डर हुनुहुन्थ्यो, तपाईँको लडाइँको मोर्चामा पनि उहाँले नेतृत्व गरेर जानुभएको थियो, उहाँलाई पनि छुट छैन, सुदन किराँतलाई पनि छुट छैन, कसैलाई पनि यो आन्दोलनबाट भाग्ने, यो आन्दोलनलाई विसर्जन गर्ने र फेरि तपाईँको चाहिँ ब्याक हुने छुट कसैलाई पनि छैन। समाजवादी यात्रामा सबै समाहित भएर जानुपर्छ।
भनेको भोलि औपचारिक घोषणा हुन्छ, एकता हुन्छ, यसमा कुनै डाउट छैन।
भोलि यसमा कुनै डाउट नै छैन नि, मिति तय भइसकेको छ। तपाईँले तारा देख्नु भएको छ, हिजो हामी रातो तारा कफन बाँधेर हिँड्थ्यौँ होइन, हामीलाई गर्व छ। हामी कम्ब्याट लगाउँदाखेरि अनि रातो तारा बाँध्दाखेरि हामीमा एउटा खालको छुट्टै जोस ऊर्जा थियो, त्यो ऊर्जा फेरि आज रातो तारामा आएको छ। यो रातो तारा भनेको प्रतीक हो कि, क्रान्तिको प्रतीक हो, क्रान्तिको प्रतीक रातो तारा छ। हँसिया हथौडा कम्युनिस्टको झन्डा हँसिया हथौडा छ त किन चाहिँ विस्मत मान्नु पर्यो भनेको, मान्नुपर्ने जरुरी नै छैन नि। यो त तपाईँको चाहिँ रातो तारा त तपाईँको प्रतीक हो नि त होइन र।
भनेको यो रातो ताराले दिन बाँकी के छ? यो रातो ताराले देशलाई जे जे दिनुपर्ने हो दिइसक्यो, जे जे लिनुपर्ने लिइसक्यो, अब दिन बाँकी के छ?
यस्तो हो, विशेष गरी यसले बाँकी छ भन्दा पनि क्रान्तिको तपाईँको चाहिँ एउटा झन् अर्को नयाँ खालको क्रान्ति, जुन जेनजेडले सुरु गरेको क्रान्ति एउटा उत्सर्गमा पुर्याउनको लागि पनि घाँस बाँस कपास स्वास्थ्य जनताले सामान्यभन्दा सामान्य चिजहरू मात्र मागेका छन् कि त्यो पुरा गर्नको लागि पनि समाजवादमा जानुको अहिलेको विकल्प छैन।
बाँकी छ अझै?
त्यसैले गर्दाखेरि समाजवादमा जानको लागि अहिले भनेको जुन ढोका खुलेको छ, जेनजेड युवा पुस्ताले गरेको आन्दोलनले नै हामीलाई अहिले चाहिँ साँच्चीकै मिल्नुपर्छ, सबै माओवादी घट्ट गरेर मिल्नुपर्छ, सबै वामपन्थी शक्तिहरू मिल्नुपर्छ भन्ने खालको एउटा खालको सन्देश दिएको छ। सबैलाई चाहिँ गोलमन्द हुन म आह्वान गर्न चाहन्छु।
स्वागत गरेँ।
धन्यवाद।
अब यहाँसँग मैले कहाँबाट सुरुवात गरेँ भने पछिल्लो समय तपाईँहरू वाम एकता, कम्युनिस्ट एकता लगायतका कुरा गर्दै हुनुहुन्छ। देश बनाउने नै हामी हो, कम्युनिस्टले नै हो बनाउने भनेर लागिरहनु भएको छ। एकातर्फ जेनजीको प्रदर्शन आइसक्यो, बालेन शाह लगायतका युवा नेताहरू अब फिल्डमा आउने अवस्था आइसक्यो। उहाँको केही दिन अगाडिको एउटा स्ट्याटसलाई लिएर माओवादी, देशी विदेशी जो जो हुनुहुन्छ सबैलाई उहाँले एउटा अश्लील शब्दमै गाली गलोज गर्नुभएको थियो। माओवादीले समेत तपाईँहरू मिल्दा केही हुँदैन भन्ने खालको उहाँले सन्देश दिइरहनु भएको थियो। यसलाई कसरी हेर्नु भएको छ? फेरि तपाईँहरू एकताको कुरा गरिरहनु भएको छ,
धन्यवाद। पहिलो कुरा त अहिले भिन्न परिवेशमा नेकपा माओवादी केन्द्र र अहिलेको नेपालको चाहिँ कम्युनिस्ट घटकहरू बीच अगाडि बढिरहेको छ। त्यसै बीचमा बालेन शाह एउटा चाहिँ नि जिम्मेवार व्यक्तित्वले जुन किसिमले उहाँले हरकतहरू गरिराख्नु भएको छ त्यो आफ्नो सोच विचारले गरिराख्नु भएको छैन। त्यो उहाँ अन्य कतैबाट खेतालाको रूपमा जुन उहाँले कारिन्दाको रूपमा काम गरिराख्नु भएको छ र त्यो उहाँको ओच र गरिमाले त्यो लेख्ने त्यो बोल्ने हैसियत उहाँको होइन। त्यसले गर्दाखेरि उहाँले धेरै कुरा सम्हालिनुपर्छ र अबको आवश्यकता जेनजी लिडरहरूले जुन हिसाबले चाहिँ एउटा आन्दोलन चाहिँ उठायो त्यो आन्दोलनलाई आत्मसात गरेर माओवादी केन्द्र र अहिलेका चाहिँ आमूल परिवर्तन चाहने कम्युनिस्ट घटकहरू अगाडि बढिसकेको छ। अब या यो वा त्यो बहाना गरेर कसैले हस्तक्षेप गर्दैमा, कसैले स्ट्याटस लेख्दैमा, कसैले चाहिँ बाहिरको चाहिँ खेतालाहरूको रूपमा यहाँ कारिन्दा हुँदाखेरि त्यो सही हुनेवाला छैन। नेपाली जनताले त्यो कुरालाई प्रस्ताव गरेर अगाडि जान्छ।
भनेको तपाईँले के गर्नुहुन्छ फेरि भन्नुहोस्? पार्टी कार्यालय धनधनी जलिरहेको थियो, पार्टीका नेताका घर धनधनी जलिरहँदा तपाईँहरू मुसा चाहिँ लुक्नुभयो, अब के गर्नुहुन्छ भन्नुहोस् त?
हामी मुसा झैँ लुकेका थियौँ न, त्यसलाई त्यसरी तपाईँहरूले भाष्य त्यो ढङ्गले करण नगरिदिनु होला।
मुठभेड गर्न सक्नुहुन्छ? त्यसो भए किन जोगाउन सक्नु भएन पार्टी कार्यालय?
हामी होइन, हामी यसो थियो।
प्रत्येक अहिले दलका पार्टी कार्यालय, नेताका घर।
हाम्रो कुरा के थियो भने जेनजीले उठाएको मुद्दाहरू सही थियो। अघिल्लो दिनसम्म हेर्दाखेरि त्यो नारालाई हाम्रो चाहिँ माओवादी केन्द्रको हेडक्वार्टरले समर्थन गरेर विज्ञप्ति फैलिसकेको थियो र हामीले चाहँदाखेरि ती जेनजीहरूसँग हामी भिडन्त गर्न सक्थ्यौँ, तर हाम्रो नारा बोकेर जेनजी अगाडि गइसकेपछि हामीले समर्थन गरेको हो। र एउटा दुई चारजना नेताहरूको चाहिँ घर डढ्दैमा, हाम्रो पार्टी कार्यालय डढ्दैमा केही पनि बिग्रेको छैन। त्यो सुध्रिने र सुधार्ने एउटा चाहिँ लेसनको रूपमा त्यसलाई लिएका छौँ। नेकपा माओवादी केन्द्रका र अहिलेका कम्युनिस्ट घटकका युवा र नेतृत्वहरूले त्यसरी लिएको छ। उहाँहरूसँग भिडन्त गर्न नसकेर, उहाँहरूसँग चाहिँ जुत्न नसकेर भन्ने होइन, थप हामीले अराजकता ननिम्त्याउँ। यो कानुनी राज्यमा कानुनी दायरामा रहेर सबैलाई अगाडि बढाएर लानुपर्छ। हाम्रो कार्यालय जल्दैमा, दुई चारजना नेताको घर जल्दैमा केही पनि हुनेवाला छैन, भोलि बनाउला यो हेतुका साथ हामीले उहाँहरूलाई त्यो ढङ्गले हामीले रेस्पेक्ट गरेका मात्रै हौँ। तर हामीले गर्नै नसक्ने, हामीले बोल्नै नसक्ने, हामीले नीति निर्माणै गर्न नसकेर यो देशै चलाउन नसक्ने भन्ने चाहिँ यो बिल्कुल फरक कुरा हो। त्यसलाई त्यसरी भाष्य र यसलाई यसरी नामाकरण नगरियोस् भन्ने मेरो आग्रह हो।
त्यसो भए अन्तिममा जस्तो अहिले तपाईँहरूको पार्टी एकताको यो चर्चा चलिरहँदा सहमति नै भइसक्यो, भोलि औपचारिक घोषणा हुँदैछ। तपाईँहरूको बैठक अहिले केन्द्रीय कार्य समितिको बैठक नेताहरूले चलाइरहनु भएको छ, केही नेताहरूले भने यसलाई बहिष्कार गर्नुभयो। जनार्दन शर्मा जो पहिलाको तपाईँहरूको कमान्डर नै, डेपुटी कमान्डर हुनुहुन्थ्यो, उहाँले नै बैठक बहिष्कार गर्नुभयो र सुदन किराँतीले यो स्वार्थ समूहको गठजोड मात्रै, यो प्रचण्डको स्वार्थ हो भनिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो उहाँहरूले जुन भाष्य गरेर नामाकरण गरिराख्नु भएको छ, जनार्दन शर्मा पनि एउटा इतिहासमा एउटा स्ट्रगल गरेर आएको नेतृत्व हो। त्यो कुरालाई हामीले जहिले पनि, हामी हिजो पूर्व जनमुक्ति सेनाका योद्धाहरूले उहाँलाई जहिले पनि रेस्पेक्ट गरेकै छौँ, सलट ठोकेकै छौँ। तर जुन अहिले पछिल्लो गतिविधि हेडक्वार्टर विरोधी र आफ्नै घरभित्र उहाँ चाहिँ सम्हालिनै नसक्ने अवस्थामा आइसके पछाडि यो विचारविहीन र विचारमै चाहिँ नै बिर्को लागेको भन्नुपर्छ यसलाई एउटा ठाडो भाषामा भन्ने हो भने त्यो भएकोहरूलाई उहाँले चाहिँ विचारमा विघटित भएर उहाँ कुकर्महरू गरिराख्नु भएको छ। यसले इतिहासमा चाहिँ हामीले हेरिसकेका छौँ, डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेहरू यो पार्टीमा थिए कि माओवादी पार्टीमा मात्रै डाक्टर बाबुराम भट्टराईलाई चिनेका थिएनन् कि विश्वले माओवादी पार्टीभित्र डाक्टर बाबुराम भट्टराई जस्तो एउटा PhD holder पनि छ भन्ने चाहिँ एउटा त्यो खालको ढङ्गले हेरेको थियो। तर जनार्दन जस्तो चाहिँ मान्छेहरू पनि पार्टीलाई आवश्यकता र यो जो योगदान गरेको मान्छे, तर आज जुन उहाँले कुकर्महरू गरिराख्नु भएको छ त्यसले राम्रो छैन। उहाँको विकास होइन, म विनाशतिर नै देख्छु, उहाँको प्रगति होइन, विनाशतिर छ। अर्को कुरा सुदन किराँती भन्ने मान्छे तपाईँहरूले जुन चर्चामा ल्याइराख्नु भएको छ, आफू बाहिर चाहिँ नि राम्रो कुरा गरेर भित्र देब्रे देब्रे काम गरेर हिँड्ने नेतृत्वमा पनि पर्नुहुन्छ उहाँ। त्यसले गर्दाखेरि सुदन किराँतीको विषयमा हामी के भन्न चाहन्छौँ भने उहाँले जतिसुकै क्रान्तिकारी कुरा गरे पनि, उहाँले जतिसुकै तिखारिएको कुरा गरे पनि, उहाँले जतिसुकै भावना र विचारको कुरा गरे पनि त्यो उहाँले नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्न र त्यो अवस्थामा उहाँ हुनुहुन्न। उहाँलाई चाहिँ नि उहाँको बानी कस्तो हो भने आफै मात्रै आत्मा म मात्रै हो भन्ने जो आत्मा केन्द्रीकृत बात उहाँ हाबी छ, त्यो कुराले उहाँलाई कहिले पनि विकास होइन, विनाशतिर नै देख्छु।
भनेको अब ट्रेन छुटिसक्यो, ट्रेनमा उहाँहरू फर्केर आउन सक्नुहुन्छ कि?
छुटिसक्यो। उहाँहरू अब फर्केर आउनुभयो भने उहाँहरू मूलघर फर्किने कुरामा त्यो अनर्थ छैन। स्वाभाविक रूपले उहाँहरूलाई चाहिँ नि जिम्मेवारीको विषयमा चाहिँ नि सोचिन्छ, तर उहाँहरूलाई फेरि पनि हात जोडेर चाहिँ हामीले ल्याउने पक्षमा हामी छैनौँ।
भनेको जुन स्पिडमा यो ट्रेन गइरहेछ, बिचमा गएर कतै दुर्घटना हुन्छ कि हुँदैन भन्ने डर पनि अब यो बेला बेला देखिन्छ।
यो त छ।
हिजो एमाले सहितको ठुलो गठबन्धन बनाउनु भयो, बहुमतको सरकार समेत पाउनुभयो, चलाउन सक्नु भएन, दुईटा पाइलटले त्यो प्लेन नै क्र्यास गराइदिनु भयो। अब दुर्घटना हुन्छ हुँदैन ग्यारेन्टी छ?
अब हामी के ग्यारेन्टी गर्न सक्छौँ भने यो अहिलेको परिवेशमा अहिलेका राजनीतिक लिडरसिपहरू र देशका चाहिने धेरैचोटि प्रधानमन्त्री भइसकेका लिडरहरू हामीसँग हुनुहुन्छ। मलाई लाग्छ र हाम्रो आम युवा पङ्क्तिहरूको सल्लाह र सुझाव पनि के छ भने अब हिजोको नेकपा जस्तो होइन र अब टुटफुटलाई थाँती राखेर अब भावना र विचारमा परिपक्वता भएर अब देशलाई एकचोटि पुनर्निर्माण गर्नुपर्छ कि नेपालबाट युवाहरू दैनिकी जसरी 10,000 विदेश गइरहेका छन्, जो साउदी र अरबका खाडीहरू हाम्रा नेपाली युवाहरूको चाहिँ पसिना बगाएर आज समृद्ध बनेको छ, त यो नेपाललाई पनि एउटा नीति निर्माण गरेर शिक्षा, रोजगार र स्वास्थ्यलाई नेपालको गभर्मेन्टले अब आउने नीतिले विदेशको सिस्टम ल्याएर तुरुन्त त्यो खाडीका युवाहरूलाई नेपालमा पसिना बगाएर यहाँको नेपाललाई समृद्ध बनाउन त्यो नाराहरू लिएर जानुपर्छ, त्यो नेतृत्व प्रदान गर्नुपर्छ। अबको यो कम्युनिस्ट घटकहरूको जो भोलि चाहिँ घोषणा हुँदैछ, त्यो घोषणा हुने पार्टीले यसको समग्र नेतृत्व प्रदान गर्छ र सबै हिसाबले यसलाई फेस गरेर अबको आउने चाहिँ यो कम्युनिस्ट घटकहरूलाई एकरूपताका साथ अगाडि बढाउँछ भन्ने हामीले विश्वास।